हामीलाई एउटा जस नै दिनुहोस्, प्रशंसा नै गर्नुहोस्, त्यो
पठन पाठन ठिक ठिकै छ। कहिलेकाहीँ के हुन्छ, विद्यार्थीको जति उपस्थित हुनुपर्ने।
नाम कथी छियै? आचल। म्याडम कथी कथी पढ़ाबै छै? दर्शक नमस्ते, नमस्कार। एबी न्युज 24 के टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म जितेन्द्र कुमार मण्डल। आज सिरहा जिल्लाको सिरहा नगरपालिका वडा नम्बर 12 स्थित श्री आधारभूत विद्यालय गम्हरियाकाट्टीमा हामी आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ यस विद्यालयको श्री जगदीश दास सर। म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहे। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छु।
अनि आज भोलि के कस्तो भइरहेछ सर? स्कुलको गतिविधिहरू के कस्तो छ?
हजुर, आज भोलि अब भन्दाखेरि त पढाइ लेखाइ त राम्रोसँग भइराखेकै छ। हामी लागि पुगेसम्म पनि जहाँसम्म राम्रै गर्न खोजेको पनि छु, गर्दै पनि आएको छु।
तपाईँलाई यस विद्यालयमा आएको कति दिन भएको छ सर?
यहाँ आएको करिब मलाई 2.5 वर्ष भयो।
हजुर, 2.5 वर्षमा के के सुधार गर्नुभयो अहिलेसम्म?
अब सुधारको हिसाबमा त भनौँ न, अब यहाँ
पहिलाको अवस्थामा र अहिलेको अवस्था कस्तो छ सर?
पहिलाको अवस्थाभन्दा अब अहिलेको अवस्था मैले देखेअनुसार करिब करिब ठिकै छ। किनभने अब यहाँ पढाइ लेखाइको हिसाबमा पनि ठिक ठिकै गरिराखेको छु र अरू यहाँ मभन्दा पहिला यो बाउन्ड्रीहरू थियो नि सर, त्यो अधुरै थियो, करिब करिब त्यो पनि लगभग लगभग बनिसकेको छ र त्यो हिसाबले मेरो हिसाबमा त ठिक ठिकै गरेको छु।
अनि सर, तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या कति छ सर?
हजुर, हाम्रो विद्यालयमा शिक्षक सङ्ख्या भन्दाखेरि 3वटा दरबन्दी हो, अनि एउटा राहत 4जना, अनि 2टा बाल विकास, त्यसपछि एउटा परिचय, जम्मा हाम्रो भनौँ न हजुरको जम्मा 7जना।
7जना हुनुहुन्छ। विद्यालय सञ्चालित कतिसम्म छ सर?
विद्यालय सञ्चालित 5 कक्षा 5 बाल विकासदेखि कक्षा 5
विद्यार्थी सङ्ख्या टोटल कति रहेछ सर?
विद्यार्थी सङ्ख्या त जम्मा हजुरको 176 जना
176 जना हुनुहुन्छ। राम्रो छ सर। तपाईँको विद्यालयमा दिवा खाजाको व्यवस्था छ कि छैन सर?
छ। हजुर, हाम्रो व्यवस्था भन्दाखेरि हजुर सेड्युल छ।
के के खुवाउनुहुन्छ? सेड्युल बनाउनु भएको छ कि छैन? सेड्युल अनुसार खुवाउनुहुन्छ?
यसमा भन्दाखेरि अब 6 दिनमा हजुरको एक दिन यो खिचडी हो, त्यसपछि चुरा भुजा र यो चना, अनि फलफुल, अनि त्यसपछि खिर, अनि त्यसपछि कुनै दिन सबैको खिर, यसै हिसाबले हामी अदल बदल गरेर नै खुवाइराखेको छौँ। हजुर
अनि सर, तपाईँको विद्यालयमा व्यवस्थापन समिति हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, छ।
छन्। अध्यक्षजीको नाम भनिदिनु न।
अध्यक्षजीको नाम मिलन देवी महतो।
अनुगमनमा आउनुहुन्छ कि आउनुहुन्न उहाँ?
हजुर, आउनुहुन्छ, आउनु।
आउनुहुन्छ भने उहाँहरू के हेरेर जानुहुन्छ?
अब उहाँ आएर त यो पढाइ लेखाइ सम्बन्धी नै भनौँ न हजुरको बारम्बार आउनुहुन्छ, कुनै पटक पटक आउनुहुन्छ हजुर यो, किनभने नजिकैमा हुनुहुन्छ। अनि अब यो पढाइ लेखाइ सम्बन्धी पनि अब सर राम्रोसँग पढाउनुहोस्, राम्रो गर्नुहोस्। र उहाँलाई यो म यो पनि भन्छु कि अब हजुरहरूले मलाई भन्नुहोस् अथवा नभन्नुहोस्, किनभने हाम्रो काम पनि यो पढाइ लेखाइ गर्नु नै हो। र अरू पनि कुरा के हुन्छ भनेपछि यदि अब हामीले राम्रो गर्छौँ भने तपाईँहरू पनि राम्रो गर्नुभयो भन्नुहुन्छ, यदि राम्रो गरेनौँ भनेपछि त नराम्रो भन्नु होला। त्यो हिसाबले यदि हामीले समय दिनु नै छ भनेपछि तब पढाइ लेखाइ नै राम्रो होस् न जहाँसम्म कि तपाईँहरू पनि हामीलाई एउटा जस नै दिनुहोस्, प्रशंसा नै गर्नुहोस्, त्यो हिसाबमा हामी लागेको छौँ।
अनि सर, यहाँको स्थानीयवासीको गुनासो रहेछ कि शिक्षकहरू यो विद्यालयमा समयमा आउनुहुन्न, शिक्षकहरूलाई जतिखेर मन लाग्छ त्यतिखेर नै निस्किनुहुन्छ स्कुलबाट, के रहेछ सर? स्पष्ट पारिदिनु न यो कुरालाई।
अब हजुरले जो भन्नु भने यो प्रश्न र मेरो विचारमा त हामी जति बेला मन लाग्यो त्यति बेला आउने, जति बेला मन लाग्यो त्यति बेला जाने, त त्यो त हामीले गरेको छैन। अब हुनसक्छ अब कसैले अब अन्दाजैले भन्यो होला कि अब त्यो त अब भनौँ न अब कसको मुखमा हामी के भन्न सक्छौँ र। तर अब हामीले भ्याएसम्म मैले त हजुरलाई भनिहालेँ कि हाम्रो काम नै यही हो। आफ्नो स्कुल टाइममा त बरु जे जस्तो होस् स्कुलमा टाइम हामी दिन्छौँ, अलावा टाइममा हामी जहाँ गए पनि जे गरे पनि त्यसको फरक भएन, तर स्कुल टाइममा त हामी सकभर समयमै आउँछौँ, समयमै जान्छौँ।
पठन पाठनहरू के कस्तो चलिरहेको छ सर?
पठन पाठनहरू पनि अब जहाँसम्म भ्याइन्छ हामीहरू लागे पुगेसम्म त ठिक ठिकै गरेका छौँ, आफ्नो हिसाबले राम्रोसँग राम्रै गरेका छौँ।
सर, खासमा हेर्दाखेरि पढे लेखेका युवाहरू नै कुलतमा फँसेका छन्, लागु औषधतिर हाम्रो समाजमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यो कसको कमी कमजोरी होला? अभिभावकको कमी कमजोरी होला कि शिक्षकको कमी कमजोरी होला कि स्थानीय सरकार उहाँको कमी कमजोरी होला? कसको कमी कमजोरी होला सर? स्पष्ट पारिदिनु न।
अब हजुर यसमा के छ भन्नुहुन्छ भने अब अहिलेको समय मान्छेले जुन चिजमा कम्पिटिसन गर्नुपर्ने हो त्यसमा कम्पिटिसन गर्दैन। जस्तै भनौँ न अब नवयुवकहरू नै छन्, त म त उहाँहरूलाई यो सल्लाह दिन्छु कि बाबु तपाईँहरू पढाइ लेखाइमा कम्पिटिसन गर्नुहोस् न, ताकि अरू अरूले तपाईँको देखासिकी गर्छन् कि फलानु विद्यार्थी अथवा फलानु नवयुवक अथवा फलानु व्यक्ति आज एउटा भनौँ न अफिसरमा नै नाम निकालेको छ अथवा कुनै आयोगमा नै नाम निकालेको छ अथवा पढाइ लेखाइमा नै लगनशील भएर मेहनती छन्। तर आजभोलिको यो नयाँ युवाहरू जो छन् नि हजुर, यिनीहरू मतलब नराम्रै काममा फँसेका हुन्छन्। त्यसमा बरु म त यो भन्छु कि अब जस्तै भनौँ न अब कोही कुनै गुटखा खान्छन् भनेपछि अब उसलाई हुन्छ कि यो त यो यस्तो गुटखा खान्छु, यो त यो म पनि योभन्दा महँगो गुटखा खान्छु भनेपछि मेरो जस त्यहाँ होला। तर त्यो होइन, वास्तविक कुरा त्यो होइन। त्यसमा कम्पिटिसन त्यसमा अगाडि जानु त्यो राम्रो भएन। बरु कसैले आयोगमा नाम निकाल्छ भनेपछि त्योभन्दा माथिल्लो स्थानमा बरु म नाम निकालौँ न कि अरूलाई हुन्छ कि हो यो चाहिने बुझेको मान्छे छ, शिक्षित मान्छे छ, पढे लेखेको छ। तर आजभोलि म त्यस्तो देखिराखेको छुइनँ। आजभोलि के हुन्छ भने नराम्रो काममा कम्पिटिसन गर्छ, तर त्यो व्यर्थ चिज हो, त्यो गलत चिज हो। र युवाहरूलाई त म यही सल्लाह दिन्छु कि बाबु होइन, त्यो सधैँ यो दीर्घकालीन काम कहाँ हुन्छ र तपाईँ आज नराम्रो काम गर्नुहुन्छ, भोलि तपाईँको नराम्रो त्यसको फल प्राप्त हुन्छ। यसले गर्दाखेरि हामी राम्रो काम राम्रो मार्गमा जाउन जो दीर्घकालीन हुन्छ र हाम्रो भनौँ न युवा पिँढीहरू अथवा हाम्रो बुढापाकाहरू पनि हो फलानुको छोरो त हेर त कस्तो राम्रो गर्यो भने यस्तो नाम हाम्रो आओस् न, म त उहाँहरूलाई त्यही भन्न चाहन्छु। तर अब भन्नलाई त भन्छु हजुर, अब कतिसम्म गर्छन् नगर्ने त अब हामी कसलाई के भन्न सक्छौँ, तर हाम्रो सुझाव त्यही हुन्छ कि भाइ राम्रो काम गरोस्, नराम्रो काम नगरौँ, राम्रो काममा कम्पिटिसन गरौँ न, राम्रो काम अगाडि बढाउँ न, ताकि अरूले पनि देखासेखी हाम्रो गरोस् न। हामीले त त्यो भनिराखेको।
अनि सर, तपाईँको विद्यालयमा खेलकुदको सामग्रीहरू छ कि छैन?
हजुर खेलकुदको सामग्री अब पर्याप्त मात्रामा त छैन भनौँ। अब यो सानोतिनो त बल थियो, डोरीहरू थियो।
बाल विकासको बच्चाहरूको खेलकुदको सामग्रीहरू छ?
हजुर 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 बाल विकासको त्यो अहिले खासै पर्याप्त मात्रामा त छैन हजुर। अब जो छैन भने अब त्यो कसरी छ भन्ने है, तर अब हामी पछि पछि यसको जो के के चाहिन्छ त्यसको जोगाड हामी गर्छौँ। हजुर
यो सरकारी विद्यालयप्रति विद्यार्थीको आकर्षण बढाउनको लागि शिक्षक र अभिभावकलाई कस्तो भूमिका खेल्नुपर्छ सर? स्पष्ट पारिदिनु न।
हजुर यसमा के छ भनेपछि अब अहिले के छ जो हामी देखिराखेका छौँ, भोगिराखेका छौँ, धेरैजसो अभिभावकलाई मैले गाउँमा हिँडडुल गर्दाखेरि कुराकानी गर्दाखेरि के हुन्छ भनेपछि पढाइतिर मतलब उहाँहरूको ध्यान धेरै कम देख्छु म। किनभने अब धेरै जसोलाई म के देख्छु भनेपछि जब एसएलसी येनतेन गरेर पास गर्यो त्यसपछि उच्च शिक्षा अब हाम्रो छोराछोरीहरू आर्जन गरून् र उसले एउटा भनौँ न देशको असल नागरिक अथवा बुद्धिमान त्यो बन्छ, त्यसको उहाँहरूको अपेक्षा खासै म देख्दिनँ। किनभने यदि पढाइ लेखाइतिर गर्यो, एसएलसी पास गर्यो, अनि त्यसपछि उहाँहरूलाई के हुन्छ भनेपछि ठिक छ अब पढाइ लेखाइमा त धेरै टाइम लाग्छ, अब विदेशतिर नै पठाइदिउँ। अब उहाँहरूको खास मतलब सोच खास त्यस्तो हुन्छ र पढे लेखेको त मान्छे छँदैछ र अब विदेशमा गएर अब यहाँहरूको त तलब पनि हामी जति कहाँ कमाउँछन्, हाम्रो फलानु छोरा, जेठो छोरा, माइलो छोरा यसो विदेशमा गएछ, ऊ त उहाँहरूभन्दा पनि बढी पैसा कमाउँछन् अरे। तर वास्तविकता त्यो होइन नि। त्यो त आखिर जेसुकै भए पनि त्यहाँबाट अलि पैसा बढी पैसा कमाए पनि अब त्यो क्षणिक चिज हो नि। तर जब मान्छेले पढ गर्छन्, शिक्षाको मर्म बुझ्छन् भनेपछि एउटा चेतनशील नागरिक पनि बन्छ नि, त्यो पनि हामीले विचार गर्नु पर्यो नि। तर हामीले क्षणिक सोचमा रहेर त्यो पढाइतिर भनौँ न यो त्यसको मर्म नबुझ्नु, अब त्यो कुरालाई अब हजुर अब के भन्ने त, त्यस्तो पनि मैले धेरै जसोको पाएँ क्या।
अनि सर, अन्तमा चाहिँ तपाईँ आफ्नो विद्यालयलाई योभन्दा अझ नमुना बनाउनुको लागि के गर्नुहुन्छ?
हजुर, अब अहिले त अब जुन अवस्थामा हामी छौँ र योभन्दा पनि हाम्रो विद्यालय राम्रो होस् र जहाँसम्म अरूहरूलाई पनि यो विद्यालय राम्रो छ भन्नको लागि हामी जहाँसम्म प्रयासमा पढाइ लेखाइ भनौँ अथवा अरू भौतिक निर्माण भनौँ अथवा अन्य भनौँ न चिजहरूमा हामी त्यसमा सकभर तदारुकताको साथ लागि नै राखेको पनि छौँ र अरू अरू पनि सङ्घ संस्थाहरूबाट कहीँ केही हुन्छ कि भनेर त्यस्तो सोचमा पनि हामी छौँ।
सर, तपाईँसँग फेरि नै जोड्नेछौँ, अहिलेको लागि बिदा चाहन्छु सर।
हजुर, हस्।
विकासमा आइसकेका छौँ। बाल विकासको बच्चाहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि केही सोध्न गइरहेको छु, के के को पढाइ भइरहेछ होइन। ल, बुवाको नाम कथी छियै अहाँके? अहाँके नाम कथी छियै?
नाम कही न।
कथी नाम छियै? म्याडम कथी कथी पढाबै छै? क ख और
कही न।
क ख आबैया पढल? पढि कऽ सुनाबियौ तऽ जोर से।
कही न।
हाँ, कहियौ। नहि आबै छै? ल, म जोड्न चाहेँ। बहिनीको नाम के हो? अहाँको नाम कथी छियै? आँचल। म्याडम कथी कथी पढाबै छै? ABCD और गीतो गबाबै छै, नाचो कराबै छै? गीत कोन कोन गाबै छै? गीत गाबि कऽ सुना दियौ तऽ। गीत गाबि दियौ न। नहि सिखेने छै म्याडम? गीत गाबैत रहै छै न, तऽ पढ़ि कऽ सुना दियौ न। गीत गाबि दियौ तऽ। गीत गाबल है अहाँके? लु ठिक छै। कथी छियै? विशाल। म्याडम कथी कथी पढाबैया? ABCD। ABCD पढल आबैया? नहि आबैया? आओर कथी कथी पढबै म्याडम? खेलाबैत रहैया म्याडम? गीतो सब गाबैत रहैया? नाच कराबैत रहैया? तऽ गीत गाबल होइया? नहि होइया? तऽ ABCD पढल होइया कि नहि? नहि है। क ख आबै छै? नहि आबै छै क ख ने? आउनुहोस् म्याम। बाल विकासको म्याडमलाई पनि जोड्न गइरहेको छु। म्याडम, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। तपाईँ आफ्नो परिचय दिनु न म्याम।
मेरो नाम सीमा यादव। म बाल विकासमा शिक्षिका।
बाल विकासमा म्याडम बच्चाहरू रुन्छ भने उहाँहरूलाई कसरी चुप गर्नुहुन्छ तपाईँहरू?
नै कनु
चुप भयो त?
चुप भयो।
पढाबै छियै तऽ बच्चा सब बुझै छै कि नहि बुझै छै?
अखन छोट बच्चा है सर, कते बुझै कते नहि बुझै, से बात। बहुते बुझलक, कते नहि बुझलक। 3 वर्षके तऽ बच्चा रहै छै बाल विकासमे, तऽ कते बुझतै सर, हमसब बुझै छियै।
ठीक छै म्याम। जी।
हँ, कते बजऽ सकै है, कते रहै बच्चो टैलेंट, कते नहि रहै छै, कते बुझलक कते नहि बुझलक, से बात।
ठिक छै म्याम, अहाँसँ फेर जुड़बे करबै, अखनके लागि बिदा चाहै छी। म पुनः कक्षा कोठा 4मा आइपुगेको छु र कक्षा 4को विद्यार्थीहरू रहेछ, उहाँहरूसँग पनि केही प्रतिक्रिया दिन गइरहेको छु। बहिनीको नाम के हो? अहाँको नाम कथी छियै? अहाँके ड्रेस कहाँ छै? घरे? घरेमे स्कुल छै तऽ लगा कऽ आबै सेट ना के आबै छियै ड्रेसेमे? नहि खिचायल छलै तऽ जाम नहि लगै अहाँके? तऽ कपड़ा लगा कऽ कहाँ आबै छियै? स्वेटर सब लगाइ लए पड़ै छै ने? सर कथी कथी पढ़ाबै छै?
सबै किताब पढ़ाबै।
4 क्लासमे कएटा किताब छै?
6टा।
कोन कोन?
एगो नेपाली, एगो इंग्लिश, एगो सामाजिक, एगो विज्ञान, एगो स्वास्थ्य।
यर लब इङ्ग्लिसमे आबै छै? नहि आबै छै? इङ्ग्लिस किताब कोन सब पढ़ाबै छै?
मैडम।
म्याडम पढाबै छै। इङ्ग्लिसमा कति कति पढ्बै?
सबै चीज।
कति कति सबै चिज? इङ्ग्लिसमा फर्स्ट च्याप्टरको नाम कथी छियै? कृष्णा। किताब पढल है इङ्ग्लिस किताब? नेपाली किताब नै? नेपाली किताब पढल। म आफ्नो 4 क्लासको क्लास टिचर हुनुहुन्छ, म उहाँलाई पनि जोड्न चाहेँ। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँ आफ्नो परिचय दिनुहुन्छ?
मेरो नाम रामसेवक कान्ति, घर सिरहा नगरपालिका 12 सारस्वत छरापट्टि टोल।
सर, बच्चाहरूलाई चाहिँ यर अब इङ्ग्लिसमा आइरहेको छैन, के कारण होला सर? के भन्न चाहनुहुन्छ?
यहाँको बच्चाहरू दलित समुदायको छ, प्रत्येक दिन क्लास गर्न आउँदैन बच्चाहरू, त्यो मेन समस्या त्यो। डेली आयो भने त सिकिन्छ न, केही न केही त सिकिन्छ। डेली नआउनुको प्रमुख कारण हो।
डेली को आउँछ यसमा?
डेली त यहाँ 2-4 दिन आउँछ, फेरि 5 दिन ग्याप हुन्छ, त्यसरी नै आउँछ विद्यार्थीहरू।
अभिभावक भेला गराउनुहुन्छ कि हुन्न?
अभिभावक भेला हुन्छ कि 2-3 महिनामा।
2-3 महिनामा हुन्छ। अनि त्यही पनि सुधार भइरहेको छैन।
विद्यार्थी आउँदैन यहाँ, त्यो रेगुलर त्यही मेन।
ठिकै छ सर, तपाईँसँग फेरि जोड्नेछु। अहिलेको लागि बिदा चाहन्छु। पुनः 5 क्लासमा फेरि आइसकेका छौँ र विद्यार्थीसँग केही सोध्न गइरहेको छौँ हामी। बुवाको नाम कथी अहाँके? अनि अपने कोन विषय पढाइ भऽ रहल छै?
विज्ञान।
विज्ञानमे कोन च्याप्टर? पाठ के नाम? स्वास्थ्य छै। स्वास्थ्यमे कोन च्याप्टर, पाठ कोन?
सडक पार। सडक पार।
हामी बोल्छु न।
सडक पार।
नेपाली किताब पढ्न आउँदैछ?
हो।
पढि सुनादियो त यहाँ पढ्नु।
विद्यालय जाँदा, घर फर्कदा, बजार जाँदा, नयाँ ठाउँ घुम्न जाँदा हामी सडकको
ल, धन्यवाद, ठिक छ। कोनो पढ्न पाठनमे पढाइ लिखाइमे समस्या छै अहाँ सबके? सर सब समयमे आबै छै स्कुल? सही आबै छै? पढाइ नीक जकाँ होइ छै? सही घन्टी पढाबै छै? ल, धन्यवाद। बहिनीलाई फेरि जोड्न चाहेँ। बहिनीको नाम के हो? अहाँके नाम कथी छियै? नेपाली किताब पढ्नु अहाँके?
हल्का।
हल्का हल्का छै। सर कथी कथी पढाबै छै, आबै छै क्लासमे पढाबै छै से सर सब जे पढाबै छै से सब बुझै छियै? सर सब पढाबै छै तऽ बुझै छियै?
पर्ने
सर, ई विज्ञान।
इङ्ग्लिस पढ्बै तऽ इङ्ग्लिसमे बुझै छियै?
मैडम, इंग्लिश होता नहीं मैडम पढ़।
के पढाबै छै?
मैडम।
मैडम पढबै है। नेपाली किताब होइ छै पढ्नलाई? यर अब इङ्ग्लिसमे आबै छै? पहिले सुनाबियौ त इङ्ग्लिसमे।
YARA L W A Y S H S S H S S A H A T R S S S H S H T R
ल, धन्यवाद। म पुनः सरलाई पनि जोड्न चाहेँ यस कार्यक्रममा। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छु।
स्कुलको गतिविधिहरू के कस्तो रहेछ?
गतिविधि त एकदमै ठिकै छ, एकदमै राम्रै राम्रै छ।
अनि सर चाहिँ सबै समयमा आउनुहुन्छ विद्यालय कि आउनुहुन्छ?
आउनुहुन्छ, सबैजना समयमै आउनुहुन्छ।
अनि पढाइ लेखाइमा पठन पाठनमा के कस्तो रहेछ सर?
पठन पाठन ठिकै छ। कहिलेकाहीँ के हुन्छ, विद्यार्थीको जति उपस्थित हुनुपर्ने त्यति अलिक कम छ।
कम हुन्छ सर। 5 क्लासमा सायद यति विद्यार्थी 5 क्लासमा कतिवटा विद्यार्थी छ जम्मा?
जम्मा विद्यार्थी यहाँ 25 जना छ। अनि आज 8 जना आउनुभएको छ।
अभिभावक भेला गराउनुहुन्छ तपाईँहरू हुन्न सर?
अभिभावक भेला त अब सधैँ हुँदैन, सालमा एक दुईचोटि हुन्छ।
हस्, तपाईँ आफ्नो परिचय दिनु न सर।
मेरो नाम हरिकृष्ण यादव, घर कल्याणपुर नगरपालिका वडा नम्बर 11, टोल रोखा। म यहाँ सहायक टिचरको रूपमा काम गर्छु।
हस् सर, तपाईँसँग फेरि जोड्नेछु, अहिलेको लागि बिदा चाहन्छु।